नमस्ते guys, welcome back to our YouTube channel Central Education Hub. र आज हामी युनिट एन्ड डाइमेन्सनका केही एमसिक्युजहरू लिएर आएका छौँ र यस भिडियोमा हामी यो एमसिक्युजहरूलाई कसरी सल्भ गर्ने भनेर डिस्कस गर्न गइरहेका छौँ। पहिला सुरु त तपाईँले यो हेर्नुहोस्, पहिला सुरु त मैले कस्तो कस्तो प्रकारको क्वेसनहरू हैन आउन सक्छ भनेर यो 17वटा क्वेसन लिएर आएको छु। त्योपछि हामी बुकका क्वेसनहरू सल्भ गर्नेछौँ हैन, यी बुकका क्वेसनहरू सल्भ गर्नेछौँ। ल अब सुरु गरौँ। पहिलाको एन्सर भन्नुहोस्। Which one of the following is a derived unit? हेर्नुहोस्, क्यान्डेला तपाईँको डिराइभ युनिट होइन, एम्पियर पनि होइन, मोल पनि होइन, भनेपछि एन्सर के हो? हर्ज। हर्ज भनेर तपाईँलाई थाहा छ, फ्रिक्वेन्सीको युनिटलाई हामी हर्ज भन्छौँ। फ्रिक्वेन्सीको युनिट 1 बाई ई हुन्छ होइन। फ्रिक्वेन्सीको फर्मुला पी भनेको तपाईँको यो टाइम पिरियड हो, सो यता सेकेन्ड 1 बाई सेकेन्ड हामीले के लेख्छौँ? हर्ज लेख्छौँ। सजिलो छ। त्योपछि अब तपाईँ सेकेन्ड क्वेसनमा जानुहोस्। SI unit of frequency includes the fundamental units. यो त तपाईँलाई यतैबाट थाहा पाइसक्यो के फन्डामेन्टल युनिट इन्क्लुड गर्छ त, यस। सो यस। त्योपछि अब अर्को क्वेसन हेरौँ। Which of the following has unit candela? अब कसको युनिट क्यान्डेला हुन्छ सिधै हेर्ने बित्तिकै थाहा पाउँछ। लुमिनस इन्टेन्सिटीको होइन, मोल हुने भएन, मोल त आफै युनिट छ, अमाउन्ट अफ सब्सटेन्सको युनिटै मोल होइन, सलिड एङ्गलको त युनिटलेस हुन्छ, सरी सलिड एङ्गलको त युनिट तपाईँको थाहा छ स्टेरेडियन होइन, मैले पढाइसकेको छु। त्योपछि अब हामी जाउँ फोर्थ क्वेसनमा। Which of the following has supplementary units? Supplementary units केमा हुन्छ त? प्लेन एङ्गल र सलिड एङ्गलमा। यो मैले तपाईँलाई पढाइसकेँ होइन, क्यान्डेला हुने भएन, अनि त्यो तपाईँको एन्सर यो बोथ ए एन्ड बी हुने भयो यसमा। त्योपछि अब तपाईँ नम्बर 5मा जानुहोस्। Which express joule in terms of fundamental units. Fundamental युनिट्सको टर्ममा एक्सप्रेस गरेर भन्नु भनेको छ यो क्वेसनमा। हेर्नुहोस् तपाईँले, हेर्नुहोस् न्युटन मिटर पनि जुलकै युनिट हो, यो पनि जुलकै युनिट हो, तर हेर्नुहोस् यसमा के भनेको छ? In terms of fundamental units. Fundamental units भनेपछि के हो त एन्सर? यो हो। हेर्नुहोस् तपाईँ यहाँ झुक्किन सक्नुहुन्छ, यो एनएम यो देखेर सिधै यो बोथ ए एन्ड बी लगाउन सक्नुहुन्छ, तर यस्तो होइन है। एन्सर यो हो। किन हो? हेर्नुहोस् जुल भनेको के हो? फोर्सको युनिट र डिस्टेन्सको युनिट मिटर, तर यो त तपाईँको के हो? एसआई युनिट होइन। त्योपछि तपाईँले यसलाई एसआई युनिटमा चेन्ज गर्नुहोस्, फन्डामेन्टल युनिट्समा चेन्ज गर्नुपर्ने हुन्छ। त्योपछि अब तपाईँको न्युटन भनेपछि के KG meter per second square होइन, mass into acceleration kg meter per second square, त्यो मिटर नै भयो। त्यो मिटर गर्दा अब तपाईँको फाइनल एन्सर यो आउँछ होइन। त्योपछि 6 नम्बरमा जाउँ। Which of the following system is also called French system? यो पनि तपाईँलाई थाहा हुनुपर्छ। फ्रेन्च सिस्टम कुन हो त? तपाईँको सिजिएस सिस्टम हो कि होइन? एमकेएसलाई हामी के भन्छौँ? मेट्रिक सिस्टम पनि भन्छौँ। एफपिएसलाई के भन्छौँ हामी? ब्रिटिस सिस्टम पनि भन्छौँ। अनि एसआई त भइ नै हाल्यो। अब तपाईँको यो के भइसकेपछि पहिला सुरु त यो मेटौँ, जाउँ 7 नम्बर क्वेसनतिर। 1 femtometer is equal to 1 femtometer भने तपाईँको कति हुन्छ भने तपाईँले अब यो याद राख्नुपर्ने हुन्छ। यो भनेको चाहिँ 10 to power minus 15 meter, 10 to power minus 15 meter, power minus 15 meter हुन्छ। त्यसै गरी अब तपाईँलाई अझै अरूहरू पनि छ, डेसी होइन, न्यानो एन्ड अझै पनि टन्नै छ, पिको भन्ने। तपाईँलाई मेन चाहिँ सोध्ने भनेको एउटा एङ्स्ट्रम सोध्न सक्छ, 1 एङ्स्ट्रम भनेको तपाईँको 10 to the power -10 meter हुन्छ। अनि तपाईँको अब जस्तै न्यानोमिटर पनि सोध्न सक्छ, 1 न्यानोमिटर भनेको तपाईँको 10 to the power -10 meter, -10 9 meter, -9। त्यही गरी माइक्रो हुन्छ, मिली हुन्छ, टन्नै हुन्छ है। तपाईँलाई अब धेरै चाहिँदैन। मेनली मैले देखेको चाहिँ यो फेम्टोमिटरकै छ, त्यही भएर यो क्वेसन लिएर आएको हो। अनि अरू तपाईँले याद राख्नुपर्ने भनेको यिनीहरू, किनभने यो वेभलेन्थमा धेरै जसो युज भएको हुनाले यो चाहिँ तपाईँले याद राख्नु। अब यति भइसकेपछि हामी जाउँ अगाडि अर्को क्वेसनतिर। अब के सोधेको छ, what is dimensional formula of G? G भनेको तपाईँको के हो? Universal gravitational constant. Universal gravitational कन्सट्यान्टको dimensional formula निकाल भनेको छ। तपाईँलाई थाहा छ ग्राभिटेसनल फोर्सको फर्मुला के हो? युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट अनि M one M two by R square. अब पक्का चाहिँ कुनै बुकमा डी स्क्वायर पनि लेखेको हुन्छ, जे भए पनि यस्तो भयो। त्यो पछि तपाईँ ग्राभिटेसनल यो सोधेको छ जीको होइन, तपाईँलाई सोधेपछि तपाईँले यो मिलाउनु पऱ्यो पहिला सुरु त। के हेर्नुहोस्, तपाईँले कि त युनिटबाटै निकालेर सिधै युनिटै एसआई युनिट सरी फन्डामेन्टल युनिटमा निकालेर सिधै तपाईँले जी डाइमेन्सन थाहा पाइहाल्नु सक्नुहुन्छ, कि त सबैलाई डाइमेन्सनमा लगेर पनि मजाले निकाल्न सक्नुहुन्छ। अब म चाहिँ यता डाइमेन्सनले निकालिदिन्छु है, युनिटमा त तपाईँले अघि नै पनि निकालिसकेको छ अर्कोको जुलवालाको होइन। अब यसको डाइमेन्सनमा हेर्नुहोस्, सो यसरी M L T minus two by L square by M M गरेपछि एम स्क्वायर सिधै लेखिदिन्छु म होइन, एम इन्टु एम गरेर दिएपछि अब यसलाई क्यालकुलेट गर्नुहोस्। अब तपाईँको इन्स्टेन्ट हुनुपर्छ है, M minus one L one minus two माथि M one minus one minus two गर्दा माइनस वान, त वान प्लस टू गर्दा एल क्युब, यो टी माइनस टू गरेपछि माइनस टू यस्तो चाहिँ आउनुभयो। यस्तो खोजौँ, M power minus one L cube minus ल तपाईँको एन्सर के हुने भयो त? यो डीवाला, यो डीवाला चाहिँ तपाईँको एन्सर हुने भयो। ल यति भइसकेपछि अब यो मेटौँ। खोजौँ के नम्बर क्वेसन दियो, which of the following has same dimensions. तपाईँको सेम डाइमेन्सन के को हुन्छ त? हेर्नुहोस्, फोर्स र वेट पनि तपाईँको यो फोर्स भनेको के? मास इन्टु एक्सेलरेसन, एक्सेलरेसन। तपाईँको वेट भनेको mass into acceleration due to gravity, यो दुवैको सेमै छ होइन। त्यसै गरी अब तपाईँको वर्कको पनि फोर्स इन्टु डिस्प्लेसमेन्ट हुने भयो, फोर्स इन्टु डिस्प्लेसमेन्ट। टर्क पनि तपाईँलाई यदि थाहा छ भने टर्क भनेको तपाईँको moment of force, moment of force भनेको मैले तपाईँलाई भेक्टरको भिडियोमा भनिसकेँ होला। यता कस्तो हुन्छ भने तपाईँको मोमेन्ट अफ फोर्स भनेको यो तपाईँले यदि हेर्नुहोस्, तपाईँले यदि यो यस्तो टाइपको स्क्रु छ अरे, तपाईँले यसबाट यसरी तपाईँको स्प्यानर छ अरे, स्प्यानर भनेको चाहिँ यो स्क्रु घुमाउने खाले होइन, यस्तो है। तपाईँ हेर्नुहोस्, यदि यतातिर तपाईँको फोर्स लागिरहेछ भने अब यता फोर्स एफ लागिरहेछ, यस्तो यो perpendicular distance from the axis, अब यो तपाईँको यो घुम्ने ठाउँ नि रोटेटिङ एक्सिस भन्छौँ होइन। अनि यतातिर तपाईँको डिस्टेन्स यसको पनि एफ इन्टु डी नै छ होइन। इनर्जीको त अब तपाईँलाई थाहा छ जुलै हो, वर्कको थाहा नै छ, एनर्जीको थाहा नै छ, टर्कको यस्तो भयो इन्टु डी भनेपछि यसको पनि तपाईँको जुलै आउने भयो। सो तपाईँको सेम डाइमेन्सन भएको हुनाले अब यो पनि भयो, यो दुवै ए र बी दुवै भएको हुनाले तपाईँको फाइनल एन्सर के भयो त बोथ ए एन्ड बी। यस टाइपको क्वेसनहरू आउन सक्छ डाइमेन्सनहरूबाट होइन। युनिटहरूको क्वेसन पनि भयो, डाइमेन्सनको क्वेसन पनि अब अगाडि पनि छ। Which of the following are dimensionless constants, which of the following are होइन is following is dimensionless constant होइन। यो बोथ अप्सनमा छैन। So which of the following is dimensionless constant, so यसमा प्लेन एङ्गल हुँदैन, किनभने हेर्नुहोस् प्लेन एङ्गल डाइमेन्सनलेस त हुन्छ, अन्त के हो भेरिएबल हो नि त। तपाईँको जसरी प्लेनको एङ्गल चेन्ज हुँदै जान्छ त्यसरी गरी नै तपाईँको प्लेनको एङ्गल पनि चेन्ज हुँदै जान सक्छ नि त, भेरिएबल हो यो प्लेन एङ्गल, तपाईँको एङ्गलै भेरिएबल हो होइन। प्लेन एङ्गल त भेरिएबल हुने भइहाल्यो। स्पिड तपाईँको डाइमेन्सनलेस त हुँदै होइन, भेलोसिटी पनि डाइमेन्सनलेस होइन। भनेपछि यसको एन्सर के हो त वान। जुन डाइमेन्सनलेस पनि छ अनि के छ कन्सट्यान्ट पनि छ। सो वान चाहिँ तपाईँको एन्सर हुने भयो यसमा। त्यसै गरी 12 नम्बरमा जाउँ। What is the dimension of y in the equation x equals to w plus yr? यो यस टाइपको क्वेसन चाहिँ अलिक इम्पोर्टेन्ट छ। क्वेसन चाहिँ तपाईँलाई अलिक नयाँ अलिकति यस टाइपको क्वेसन तपाईँले है अब तपाईँले डिल गर्नुभयो कि भएन 10 क्लासमा होइन, अलिक कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। यसमा तपाईँले के युज गर्नुपर्ने हुन्छ त प्रिन्सिपल अफ होमोजिनिटी कन्सेप्ट है। Which of the what is dimension of y in equation w equals to x y r कहाँ y plus r. Dimension of both x and w are LT minus 1 and r is t. What is the dimension of y? हैन, अब तपाईँ हेर्नुहोस् तपाईँको w equals to sorry x अन्त x equals to w plus yr or तपाईँको x भनेको कति छ LT minus 1। W के छ, W को पनि त्यति नै छ। प्लस अब y को थाहा छैन अनि r को तपाईँको के छ t छ। हेर्नुहोस् यति भइसकेपछि तपाईँको हेर्नुहोस् तपाईँलाई थाहा छ प्रिन्सिपल अफ होमोजिनिटी मैले तपाईँलाई पढाइसकेँ। अनि के भनेको थियो एड हुनलाई एउटै डाइमेन्सन हुनुपर्छ कि पर्दैन, अनि एड भइसकेपछि बल्ल यो आउने हो नि त होइन। अनि लेफ्ट अनि अर्को के भनेको थियो left hand side equals right hand side, यो दुईटा एड भएर अनि एउटै डाइमेन्सन आउँछ अनि त्यो यस्तो इक्वल हुन्छ हुने हो कि होइन, होइन यो त बुझ्नुभयो होला। अब तपाईँले भनेपछि यसको डब्लुको डाइमेन्सन र यो वाइआरको डाइमेन्सन सेम हुनुपर्छ। सो why को डाइमेन्सन डब्लुको dimension LT minus 1 same हुनुपर्छ। त्यसै गरी तपाईँको यो इक्वल टु गरिसकेपछि अब टीलाई उता पठाइदिनु पर्ने हुन्छ। अनि टीलाई उता पठाइसकेपछि तपाईँको टी यता तल आउँछ। अब यो यता पठाइदिइसकेपछि यो टी कता आउने भयो तल होइन, अनि यो टी माथि गयो टी माइनस टू आउँछ। सो एलटी माइनस टू आउने भयो, एलटी माइनस टू। यो यता अरू के छ एलटी माइनस टू अथवा अर्को कतै छ छैन। I think यो इक्वेसन यो मैले टाइप गर्नेमा मिस्टेक गरेको छु। सो एलटी माइनस टू हुन्छ, यो स्क्वायर चाहिँ यता हुँदैन।
होइन? तपाईँको यसबाट यही आयो। सो ल यो चाहिँ तपाईँको एन्सर हुने भयो एलटी माइनस टू है। यता टाइपिङमा मिस्टेक रहेछ, एलटी माइनस टू चाहिँ एलटी अनि पावरमा चाहिँ माइनस टू है। यो चाहिँ तपाईँको एन्सर हुने भयो। अब 13 नम्बरमा जानुहोस्। भइसकेपछि तपाईँ 13 नम्बरमा के छ त? Taking force as a fundamental quantity. हेर्नुहोस्, केलाई फन्डामेन्टल क्वान्टिटीको रूपमा लिनुहोस् भनेको छ, फोर्सलाई है। फोर्सलाई फन्डामेन्टल क्वान्टिटीमा लियो भने what is dimensional formula of mass considering mass non fundamental quantity but all are the same है। अब तपाईँको मासलाई चाहिँ फन्डामेन्टल क्वान्टिटी मान्यो भनेपछि तपाईँले यम चाहिँ एज अ डाइमेन्सन लिनु मिलेन होइन। तर अब तपाईँले केलाई चाहिँ एज अ डाइमेन्सन लिनु पऱ्यो त? फोर्सलाई। अब तपाईँको भनेपछि हेर्नुहोस्, इलिमिनेसन मेथडबाट पनि थाहा भइहाल्छ पहिलाको त यो तपाईँको हुँदै भएन। अब यो तिनवटाबाट एउटा हो, गरेर हेर्नु। Taking what is dimension formula of mass, मासको डाइमेन्सनल फर्मुला निकालेर भनेको छ। अनि फोर्सलाई फन्डामेन्टल क्वान्टिटीको रूपमा फोर्सको भनेको त्यो फर्मुला लगाउनु, फोर्स इक्वल्स टु एमए हुने। फोर्सलाई अब तपाईँले एज अ फन्डामेन्टल क्वान्टिटी लिएको भएर फोर्सलाई फोर्सै लेख्नु पऱ्यो यसरी। मासलाई निकाल भनेको छ इन टर्म्स अफ फोर्स, एक्सेलरेसनको तपाईँलाई थाहा छ एलटी एस टू भनेर होइन, के हो एमएस एस माइनस टू होइन, एमएस पावर माइनस टू होइन, यसरी मिटर पर सेकेन्ड स्क्वायर त हो नि, युनिटबाट पनि डाइमेन्सन थाहा नै भइहाल्छ। यस्तो हो। अब तपाईँको मास यो हो, सो अब तपाईँको मास कति आउँछ त, यो उता पठाइदिएपछि यो डिभाइड हुन गयो, अनि त्यो पछि सिधै एफ यल माइनस वान टीको स्क्वायर। तपाईँको एन्सर के हुने भयो त? डी नम्बर चाहिँ तपाईँको एन्सर हुने भयो। ट्वेन्टी। ल यति भइसकेपछि अब जाउँ अर्को क्वेसनतिर। Fourth number the variable which can be, अब तपाईँको भेरिएबल्सहरूको क्वेसन होइन, यो भेरिएबल्स अलि नयाँ भएकोले तपाईँको अहिलेको सिलेबसमा अलि नयाँ भएकोले यसबाट पास क्वेसनहरू चाहिँ त्यति छैन, यसमा धेरै अहिलेसम्म त सोधेकै छैन। तर यो नयाँ भएकोले र अहिलेसम्म यो तपाईँको बुकमा पनि थिएन होइन, पहिला पछिल्लो साल मात्र एड भएको जस्तो लाग्यो। त्यसको धेरै पास क्वेसनहरू वा धेरै यो सोधेको छैन, तर अब यो नयाँ छ, त्यही भएर यसबाट खालि यो इयर सोध्न नि सक्छ है। The variable which can be changed by the researcher scientist experiment during the experimenter during the experiment is a जुन चाहिँ चेन्ज गर्न मिल्छ त्यो नि एक्सपेरिमेन्टरले। भनेपछि यो कुन हो त तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबल मैले के भनेको थिएँ, जुनमा चाहिँ हामी इफेक्ट चाहिँ त्यो हेर्छौँ होइन, इन्डिपेन्डेन्ट भेरिएबल कस्तो इफेक्ट परिरहेछ भनेर। त्यसै गरी अर्को यो मिक्स भेरिएबल भन्ने त अब त्यस्तो हुँदैन। कन्ट्रोल भेरिएबल भनेको जुन चाहिँ तपाईँले कन्सट्यान्ट राख्नुपर्ने हुन्छ थ्रु आउट the experiment होइन। त्यो पछि अब तपाईँको 15 नम्बरमा जाउँ। Generally in a graph the independent variable is represent along कुन एक्सिसमा तपाईँ इन्डिपेन्डेन्ट भेरिएबल प्लट गर्नुहुन्छ त? यो त मैले तपाईँलाई भनिसकेको थिएँ। यसरी तपाईँको एउटा एक्स एक्सिस र why axis हुन्छ। मैले भनेको थिएँ तपाईँले डिपेन्डेन्टमा भेरिएसन हेर्नु पऱ्यो इन्डिपेन्डेन्टको इफेक्टको अनुसार होइन, इन्डिपेन्डेन्टले कस्तो इफेक्ट पारिरहेछ र डिपेन्डेन्टमा भनेर। त्यसपछि मैले के भनेको थिएँ, वाइ एक्सिसमा तपाईँले डिपेन्डेन्टलाई प्लट गर्नुहुन्छ, डिपेन्डेन्टलाई अनि इन्डिपेन्डेन्टलाई कतातिर प्लट गर्नुहुन्छ त एक्स एक्सिसतिर, ओके होइन। त्यही भएर तपाईँको एन्सर चाहिँ यसमा के हुने भयो, इन्डिपेन्डेन्ट परिरहेको छ, सो इन्डिपेन्डेन्टको एक्स एक्सिस, इन्डिपेन्डेन्टको why axis. ल सी एन्सर चाहिँ हुने भयो तपाईँको। यसै गरी यो भइसकेपछि अब तपाईँको 16 नम्बरमा हेर्नुहोस्। In an experiment to determine the relationship between heart and beat and exercise, के र के बिचमा, बिट एन्ड एक्सर्साइजको बिचमा with hypothesis as heart beat changes with rate of exercise. Heart beat के को अनुसार चेन्ज गर्नु पर्यो र Rate of exercise. Which of the following is correct for independent variable, dependent variable and control variable respectively? हेर्नुहोस् के को चेन्ज हेर्नु पर्यो हार्टबिटको। सो हार्टबिट तपाईँको के भयो? डिपेन्डेन्ट विथ रेस्पेक्ट टु के को? रेट अफ एक्सर्साइज भनेपछि तपाईँले रेट अफ एक्सर्साइज चाहिँ चेन्ज गर्न मिल्छ आफ्नो अनुसारले। कन्ट्रोल भेरिएबल के भयो त तपाईँको यो अप्सन अनुसार टाइप अफ एक्सर्साइज हुने भयो होइन, टाइप अफ एक्सर्साइज तपाईँको एन्सर एउटा के हुने भयो यसो त तपाईँको इन्डिपेन्डेन्ट भनेको छ होइन, इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि तपाईँले चेन्ज गर्न मिल्ने जुन चाहिँ तपाईँको रेट अफ एक्सर्साइज हो। त्योपछि हार्ट बिट डिपेन्डेन्ट भयो अनि टाइप अफ एक्सर्साइज चाहिँ तपाईँको कन्ट्रोल भनेपछि यो डी चाहिँ तपाईँको एन्सर हुने भयो। ल यति भइसकेपछि अब जाउँ 17 नम्बरतिर। Least count of a ruler scale of 15 centimeter that you have been using in school is. ए हेर्नुहोस् यो लिस्ट काउन्ट चाहिँ तपाईँको अब 9 क्लासमा नयाँ एडेड छ है, and this is very very important in 11 class also होइन। अनि यसबाट क्वेसन पनि अब आउन सक्छ कि 9 क्लासमा यो थपिया छ अनि तपाईँको केमा इम्पोर्टेन्ट छ त प्र्याक्टिकलमा। प्र्याक्टिकलमा अब लिस्ट काउन्ट निकाल्नुपर्ने हुन्छ, कुनै पनि अब तपाईँले जुन इन्स्ट्रुमेन्ट युज गर्नुहुन्छ त्यसको लागि लिस्ट काउन्ट निकाल्नुपर्ने हुन्छ। तपाईँले त्यसलाई माइक्रोमिटर स्क्रु गज युज गर्नु पर्ने हुन्छ, भर्नियर क्यालिपर्स युज गर्नुपर्ने हुन्छ। त्यो त अब शैतानी गराउँछ, त्यो प्र्याक्टिकल इम्पोर्टेन्ट छ होइन। त्यही भएर अब यो लिस्ट काउन्ट भनेको के हो बुझ्नुपर्छ है। लिस्ट काउन्ट भनेको के हो त? The smallest and accurate value of a physical quantity that can be measured by a measuring device or instrument is called least count. जुन स्मलेस्ट एकुरेट भ्यालु होइन, स्मलेस्ट एकुरेट भ्यालु चाहिँ जुन तपाईँको डिभाइसले मेजर गर्न सक्छ त्यसलाई हामी के भन्ने गर्छौँ त? लिस्ट काउन्ट भन्छौँ है। यसको फर्मुला के छ? Value of one division by total number of division. होइन, तपाईँले यसमा के को सोधेको छ त? Ruler of scale of 15 centimeter, तपाईँले युज गरिरहेको स्केल अथवा रुलरको होइन। म तपाईँ स्केल एकचोटि कतै छ कि भेट्दैन है। ल हेर्नुहोस् यो के हो तपाईँको स्केल होइन। यो स्केलमा तपाईँले सेन्टिमिटरतिरको हेर भनेको छ, 15 सेन्टिमिटरतिरको। यो 15 सेन्टिमिटरतिरको तपाईँको हेर्नुहोस् तपाईँको भ्यालु अफ वान डिभिजन कति छ त होइन, सेन्टिमिटरतिरको हेर्नुहोस्। तपाईँले स्मलेस्ट भ्यालु निकाल्नु छ नि त, स्मलेस्ट भ्यालु तपाईँले यतिकै हेरेर पनि थाहा पाइहाल्छ स्मलेस्ट भ्यालु तपाईँले कति निकाल्न सक्नुहुन्छ त 1 mm भनेर होइन। कति निकाल्नुहुन्छ त 1 mm, तपाईँको एन्सर सिधै 1 mm हो। सही, अब तपाईँले यो फर्मुला लगाइराख्नै पर्दैन। र यदि तपाईँको पछि त यो फर्मुला कहाँ आउने भयो नि त 11मा, त्यो भएर लेखिदिएको हो कि। लिस्ट काउन्ट तपाईँको कति हुने भयो त भ्यालु अफ वान डिभिजन 1, अनि अब तपाईँको 1 सेन्टिमिटरमा कतिवटा छ, 10वटा एमएम छ। सो सही चाहिँ तपाईँको कति आउनेछ 0.1 के आउँछ यो सिएम चाहिँ आउँछ है। 0.1 सिएमलाई हामी के लेख्न मिल्छ 1 mm होइन, इन्टु 10 गरेर। सो यसरी चाहिँ तपाईँको 1 mm हुने भयो। ल यति भइसकेपछि तपाईँको यस्तो टाइपको क्वेसन चाहिँ मेनली सोध्ने गर्छ। यो 17वटा टाइपमा क्वेसन जति मैले गराएँ होइन, त्यो चाहिँ तपाईँको मेनली सोध्ने गरिएको छ। अब तपाईँको बुकको क्वेसनहरूतिर छ। अब चाहिँ ध्यान ध्यान गरौँ। Which of the following is a fundamental quantity? Fundamental quantity यसबाट को हो त? स्पिड हो कि टेम्परेचर हो कि डेन्सिटी हो कि मोमेन्टम? तपाईँलाई थाहा छ टेम्परेचर हो, किनभने स्पिड हुने भएन, डेन्सिटी हुने भएन, मोमेन्टम हुने भएन होइन। मोमेन्टम भनेको तपाईँलाई थाहा छ पी इक्वल्स टु मोमेन्टम भने P equals to mass into velocity है। मोमेन्टमलाई हामीले पीले रिप्रेजेन्ट गर्छौँ। यसरी चाहिँ तपाईँको मोमेन्टम चाहिँ उसमा हुने भएन। अब स्पिड हुने थाहा नै छ, डेन्सिटी त थाहा नै छ होइन। फन्डामेन्टल क्वान्टिटी चाहिँ तपाईँको टेम्परेचर हो। Which of the following is derived quantity? यसमध्ये तपाईँको डिराइभ क्वान्टिटी के हो त? ल मास हुने भएन, लेन्थ हुने भएन, टाइम हुने भएन। इम्पल्स तपाईँले थाहा नभए पनि यसको एन्सर के हो त? इलिमिनेसन मेथड हो त। इम्पल्स मास हुने भएन, लेन्थ हुने भएन, टाइम हुने भएन होइन। अब तपाईँको अब यो इम्पल्स भन्ने कुरा चाहिँ हामी तपाईँलाई फोर्समा चाहिँ पढाउँला। अहिलेको लागि के बुझिराख्नुहोस् भने अलिकति इम्पल्सको बारेमा चाहिँ, इम्पल्स भनेको तपाईँले जस्तै अब तपाईँ क्रिकेटमा हेर्नुभयो होला, त्यो के लगाएको हुन्छ त? ग्लोभ, हो कि होइन? क्रिकेटरले हातमा ग्लोभ किन लगाएको हुन्छ? किनभने क्रिकेटरले भन्दा पनि त्यो विकेट किपरले तपाईँको ग्लोभ किन लगाएको? किनभने बल फोर्सले आउँछ अनि त्यसको के भन्छ इम्प्याक्ट त कम हुने भयो नि त, त्यही हो कि इम्पल्स होइन। सो इम्पल्सको फर्मुला कस्तो हुन्छ भने तपाईँको force into time of impact हुन्छ कि है। त्यहाँ कस्तो हुन्छ भने तपाईँले ग्लोभ लगायो भने त्यता टाइम अफ इम्प्याक्ट चाहिँ कम भई तपाईँको टाइम अफ इम्प्याक्ट चाहिँ बढिदिन्छ कि है, अनि फोर्स चाहिँ तपाईँको कम लाग्छ अनि तपाईँलाई चाहिँ चोटपटक कम लाग्ने है विकेट किपर, त्यही भएर ग्लोभ लगाएको। त्यसै गरी बक्सिङमा पनि हेर्नुहोस्, जस्तै तपाईँले पन्च हान्ने बेला तपाईँले ग्लोभ किन लगाएको हुन्छ? किनभने तपाईँको यो इम्पल्स, तपाईँको यो इम्पल्सको फर्मुला युज गरेर तपाईँलाई फोर्स अलिक कम लागोस्, तपाईँ नदुखोस् भनेर हातमा होइन, चोटपटक कम लागोस् भनेर, त्यही भएर चाहिँ यसरी चाहिँ तपाईँको होइन इम्पल्स हुने भयो। यसको बारेमा हामी डिटेलली पछि जाउँला फोर्स पढ्ने बेला। अहिले चाहिँ यति बुझ्नुहोस् कि यसको चाहिँ इम्पल्स भनेको चाहिँ यस्तो हो भनेर, force into time of impact है। अब तपाईँको 3 नम्बरतिर जाउँ। Which of the following is a fundamental quantity. अब यो पनि हेर्ने बित्तिकै थाहा हुन्छ के हो त, अमाउन्ट अफ सब्सटेन्स होइन, एरिया हुने नै भएन, भोल्युम भएन, रिटार्डेसन भएन। अब CGS unit of unit is also call. अब हेर्नुहोस् यसको तपाईँको मैले फ्रेन्च सिस्टम अघि भनेको थिएँ नि होइन, त्यसपछि अब तपाईँको अर्को पनि रहेछ है गसियन सिस्टम। यसलाई गसियन सिस्टम पनि भन्ने गर्ने रहेछौँ। किन भन्ने गर्ने रहेछौँ त भने हेर्नुहोस्, the CGS system of unit is also called Gaussian system. यसको एन्सर तपाईँको सी हुने भयो होइन। अब यो किन भएको भनेर यतातिर छ है हजुरको, because the units it were originally propose by the German mathematician Carl Friedrich Gauss. यो भन्नेले चाहिँ निकालेको रहेछ German mathematician Carl Friedrich Gauss भन्नेले होइन, त्यही भएर चाहिँ तपाईँको चाहिँ यो एन्सर हुने भयो। अरू पनि पढ्न सक्नुहुन्छ। यो चाहिँ अब मैले गुगलबाट उठाएँ। While Gauss initially use millimeter in gram and second as a base unit, it became associated with Gauss work. The Gaussian name predates the CS level as it was initial definition for the system of unit. ल है, यो भने पहिला चाहिँ प्रपोज ओरिजिनल चाहिँ तपाईँको प्रपोज चाहिँ कसले गरेको थियो? जर्मन म्याथमेटिसियन कार्ल फ्रेडरिच गसले। तपाईँलाई चाहिँ अब यो याद राख्नु पऱ्यो। सिजिएस सिस्टमलाई दुईवटा भन्ने रहेछ, एउटा त फ्रेन्च सिस्टम, अर्को त गसियन सिस्टम पनि भन्ने रहेछ। ल के भइसकेपछि अब जाउँ तपाईँको 5 नम्बरतिर। मोल is SI unit of के हुने भयो तपाईँको? सिधै अमाउन्ट अफ सब्सटेन्स होइन। लुमिनियस इन्टेन्सिटीको के थियो? क्यान्डेला। इलेक्ट्रिक करेन्टको एम्पियर, मासको के थियो? केजी होइन। त्यसै गरी अब तपाईँको अर्को क्वेसनतिर जाउँ। SI unit of temperature is के हुने भयो त तपाईँको? यता के हो? केल्भिन होइन, तपाईँलाई थाहा छ यो पनि। लाइट इयर युनिट अफ, हेर्नुहोस् तपाईँ यहाँ चुक्नु सक्नुहोस् है। लाइट इयरको युनिट के हो? लाइट के को युनिट हो त? तपाईँको टाइमको होइन है, टाइमको होइन, यहाँ इयर देखे पनि टाइमको होइन, के को हुने भयो त? लेन्थको। लेन्थको। किन हुने हो त लेन्थको? हेर्नुहोस् तपाईँको लाइट इयर भनेको त कस्तो हो भने लाइटले एक वर्षमा कति डिस्टेन्स ट्राभल गर्छ त्यसलाई हामी लाइट इयर भन्ने गर्छौँ है, लाइट इयर भन्ने गर्छौँ है। तपाईँको light year, 1 light year equals to कति हुन्छ भने 9.6 into 10 to the power 15 meter हुन्छ होइन, 1 लाइट इयर। त्यसै गरी तपाईँको एस्ट्रोनोमिकल युनिट भन्ने हुन्छ, अनि तपाईँको फेरि पार्सेक भन्ने हुन्छ होइन। हेर्नुहोस् के के हुन्छ त भनेर। 9.46 है, नाइन पोइन्ट नभए 9.46, 9.46 10 to power 15 meter हुन्छ। त्यसै गरी अब यो तपाईँले याद राख्नुपर्ने हुन्छ होइन। त्यसै गरी तपाईँको एस्ट्रोनोमिकल युनिट भन्ने हुन्छ। अनि एस्ट्रोनोमिकल युनिट भन्ने के हो त? मिन होइन, mean distance between sun and earth र हामी एस्ट्रोनोमिकल युनिट भन्छौँ। 377 अर्थ। यो चाहिँ यसको भ्यालु चाहिँ तपाईँको 1.5 into 10 to power 11 होइन, 1.5 into 10 to power 11 मिटर हुने गर्छ होइन। तपाईँले याद राख्नुपर्ने हुन्छ। अनि एउटा यो पार्सेक भन्ने नि छ, 1 पार्सेक भनेको तपाईँको कति हुन्छ भने 3.26 है, 26 लाइट इयर। लाइट इयरलाई मैले एलवाई लेखेँ, ल यति भने हो होइन। लाइट इयर तपाईँको के को युनिट हो त? लेन्थको। तपाईँले यो भ्याल्युजहरू चाहिँ याद राख्नुपर्ने हुन्छ है। अनि हेर्नुहोस्, यहाँ तपाईँलाई झुक्क्याउनलाई अप्सनमा हेर्नुहोस्, यहाँ मैले मिटरमा लेखिदिएछु, झुक्क्याउनलाई के किलोमिटरमा पनि दिइरहेको हुन्छ कहिलेकाहीँ। सो तपाईँले अब एउटा, अब तपाईँ मिटरमा कन्ठ गर्नुभयो भने सबै मिटरमै कन्ठ गर्नुहोस् होइन, अनि किलोमिटरमा कन्ठ गर्नु भने सबै किलोमिटरमै कन्ठ गर्नुहोस्, अनि यतातिर चाहिँ नझुक्किनुहोस् है। भइसकेपछि अब जाउँ 8 नम्बर क्वेसनतिर। Fundamental unit involve in अर्ज इज है। अब अर्ज भनेको तपाईँको के हुन्छ भने एनर्जीको सिरियस युनिटलाई हामी अर्ज भन्ने गर्छौँ कि होइन। यो तपाईँले अब टिपिसक्नुभयो होला होइन। अर्ज भनेको तपाईँको एनर्जीको सिरियस युनिटलाई हामी अर्ज भन्ने गर्छौँ कि। अनि तपाईँको हेर्नुहोस् 1 joule equals to 10 to the power 7 ergs हुन्छ कि, 10 to the power 7 ergs हुन्छ है, 7 अर्ज हुन्छ। अब तपाईँलाई यदि याद भएन भने पनि कसरी निकाल्ने त? हेर्नुहोस् तपाईँको 1 जुल भनेको कति हुन्छ? तपाईँ 1 जुललाई तपाईँ फन्डामेन्टल युनिटमा चेन्ज गर्नुहोस् त कति हुन्छ? फन्डामेन्टल एसआई युनिट्समा 1 जुल भनेको तपाईँको के भयो? 1 kg meter square per second square, किनभने अब फोर्सको त kg meter per second square थियो, अनि फेरि मिटरले मल्टिप्लाई गर्यो मिटर स्क्वायर, हो यस्तो हुने भयो। तपाईँले सबैलाई सिजिएसमा कन्भर्ट गर्नुहोस् न। तपाईँको केजी भनेको कति? 1000 ग्राम, मिटर स्क्वायर भनेको 100 सेन्टिमिटर, अनि यता होल स्क्वायर, सेकेन्ड भनेको तपाईँको कति छ त? सेकेन्डको त सेकेन्ड नै हुने भयो, सिजिएस पनि। अब यो सब तपाईँले मल्टिप्लाई गर्दै हेर्नुहोस्, टेनको क्युब इन्टु त टेनको स्क्वायर छ, स्क्वायर इन्टु स्क्वायर टेनको पावर 4 होइन। त्यहाँबाट तपाईँको अब ग्राम हो, अब सेन्टिमिटर स्क्वायर हो पर सेकेन्ड स्क्वायर। यो अब तपाईँलाई यसको त यो र यो मल्टिप्लाई गरेपछि टेन टु पावर सेभेन नै आउने भयो होइन, यो माथिको आउने भयो। अनि यो तपाईँको यो होल चाहिँ के भयो? अर्ज होइन। सो यसरी चाहिँ तपाईँको के एन्सर आउने हो त? यता तपाईँले यो भ्यालु सोधेको छैन, तपाईँले त फन्डामेन्टल युनिट इन्भल्भ भनेर सोधेको छ। फन्डामेन्टल युनिट तपाईँको इन्भल्भ चाहिँ के हुने भयो? यो gram CM square second square, second square square ठिक छ, सेकेन्ड स्क्वायर। ल यति भएपछि अब तपाईँको अरू क्वेसनहरूतिर जाउँ है। SI unit of force is, अब भन्नै पर्दैन, यो भनेको तपाईँको सिधै न्युटन हो होइन। डायन हुने भएन, डायन भने सिजिएस युनिट, अर्ज भनेको अघि भनिसकेँ, जुल भनेको पनि SI unit of work done अथवा energy. Watt is SI unit of watt चाहिँ अब के को एसआई युनिट हुने भयो त? पावरको होइन। भने थाहा छ power equals to work done by time taken होइन, work done by time taken. अनि त्यो पछि तपाईँको यसको युनिट चाहिँ वाट हुने भयो है। Which of the following is wrong pair, अब यो हेर्नु पर्यो कुन चाहिँ रङ पेयर भनेर।
अब न्युटन भने KG meter per second square ठिक छ, यो वाला ठिक छ हैन, तपाईँको यो ठिक छ। जुल भने KG meter square second minus two, यो पनि अघि गरेको रहेको थिएँ, यो पनि ठिक छ। वाटको हेर्नु पर्यो, पास्कलको हेर्नु पर्यो। अब पहिला सुरु त वाटको हेरौँ। वर्क डन भनेको तपाईँको अघि निकालिसकेको थियौँ। जुलको चाहिँ KG meter square meter S minus two, त्यहाँपछि यस यसलाई माथि पठाइदिएपछि यस माइनस थ्री आउने, यो माथि पठाइसकेपछि यस माइनस होइन, यसमा यो यही ठिक छ, यो पनि ठिक छ। पास्कल तपाईँको एन्सर हुने भयो होइन। यसको त्यही चाहिँ तपाईँले इलिमिनेट गरेर निकाल्नु भएको सक्नुभयो। पास्कलको पनि निकालेर एकचोटि हेरौँ कस्तो छ भनेर। पास्कल भनेर तपाईँको प्रेसर भनेको के छ त फोर्स इन्टु एरिया। सो अब फोर्सको हेरौँ, फोर्सको तपाईँको कति छ त KG meter per second square अनि यहाँ मिटर तपाईँको यो भयो एम स्क्वायर हुने भयो। यहाँ एम माइनस टू छ नि त, हो कि होइन? एम माइनस टू छ तर यहाँ त एम के यो र यो मल्टिप्लाई गरेर के एम स्क्वायर आउने भयो। अरू त यो केजी नै छ, यो सेकेन्ड नै छ, पर सेकेन्ड स्क्वायर नै छ होइन। सो तपाईँको यता रङ चाहिँ के छ, रङ के छ भनेर चाहिँ हेर्नु पर्यो। पास्कल हेर्नुहोस्, एमसिक्यू गर्ने बेला तपाईँले क्वेसनमा यो नट यो होइन, हेर्नुहोस् म यहाँ लेखिदिन्छु नट होइन, क्वेसनहरूमा not accept भनेर लेखेको हुन्छ, त्यसमा चाहिँ राम्रोसित ध्यान दिनुपर्ने हुन्छ है एमसिक्यू गर्ने बेला। यस्तो यता यता तपाईँ यहाँ झुकेर फेरि ए यो त राइट छ भनेर सिधै टिक लगाएर राख्ला है। यो के क्वेसनमा भनेको छ त्यसको अनुसार not रङ एक्सेप्टहरू चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। अनि अप्सनमा पनि गर्ने बेला बोथ होइन, अल र नन अप्सनहरू हेर्नुपर्ने हुन्छ। यतिकै वाट्टै टिक लगाउने होइन, फेरि त्यो क्वेसनहरू यस्तो अप्सनहरू पहिला हेर्ने अनि त्योपछि बल्ल यो हो जुन बोथ छ भने दुईवटा अप्सन हुन नि सक्छ भनेर पनि एकचोटि हेर्नुपर्ने हुन्छ, त्योपछि बल्ल टिक लगाउने है। यस्तो कुराहरूमा केयरफुल हुनुपर्ने हुन्छ। ल भइसकेपछि अब हामी जाउँ अर्को क्वेसनतिर। Instrument use to measure specific gravity is, specific gravity भनेको तपाईँको रिलेटिभ डेन्सिटी, यसको तपाईँको के हुन्छ भने हाइग्रोमिटर हुन्छ होइन, हाइड्रोमिटर हुन्छ, हाइड्रोमिटर हुन्छ। हाइग्रोमिटरले चाहिँ तपाईँको ह्युमिडिटी नाप्ने गर्छ है। यो ह्युमिडिटी, स्पिडोमिटरले स्पिड नाप्ने भयो अनि स्पेरोमिटरले चाहिँ तपाईँको के नाप्छ भने रेडियस अफ कर्वेचर नाप्ने गर्छ है, रेडियस अफ कर्वेचर। यसको प्र्याक्टिकल चाहिँ तपाईँको अब 11 हो कि 12मा पनि छ है। तर अब तपाईँले अलिकति बुझिराख्नुपर्ने चाहिँ के हो भने स्पियरोमिटरले चाहिँ रेडियस अफ कर्वेचर चाहिँ नाप्ने गर्छ है। मिल्छ भने म एडिटिङमा यता स्पियरोमिटरको फोटो पनि त्यसमा हालिदिउँला है, कस्तो देख्छ भनेर। अब तपाईँलाई थाहा नै छ यसको एन्सर चाहिँ तपाईँको हाइड्रोमिटर हो। ल yard is unit of, yard भने तपाईँको के को युनिट हो भने तपाईँको लेन्थको चाहिँ युनिट हो यार्ड। अनि हेर्नुहोस् वान यार्ड भनेको चाहिँ तपाईँको कति हुन्छ भने वान यार्ड भनेको तपाईँको 3 फिट होइन, 3 फिट अथवा 36 inch, 3 feet 36 inch हुने गर्छ है, 36 इन्च। त्यो पछि अब तपाईँको dimensional formula of force, dimensional formula of force अब तपाईँले हेर्ने बित्तिकै थाहा पाइहाल्छ। अघि तपाईँले यत्रो गरिसकेँ, हेर्नुहोस् KG meter per second S minus two भनेपछि अब तपाईँको केजी भनेपछि mass L T minus two हो त, सिधै यो भयो। अन्त dimensional formula for wavelength is, अब तपाईँको वेभलेन्थ भनेको पनि एक प्रकारको लेन्थै हुने भयो होइन। सो यसको पनि अब यम नै तपाईँ, सो यसको पनि मिटरै युनिट भन्नुभयो। अनि तपाईँको एन्सर चाहिँ सिधै यो है। यो तपाईँलाई आउँदैन भने पनि अब हेर्नुहोस् फोर्स होइन, यो चाहिँ तपाईँको सरी पहिला फोर्स, यो फ्रिक्वेन्सी, सरी फ्रिक्वेन्सी के भयो ल एकछिन, अब तपाईँको कस्तो हुन्छ भने है, velocity of sound, velocity of wave equals to F lambda हुन्छ। तपाईँलाई अब यो लेम्डाको यदि थाहा छैन भने lambda equals to velocity by frequency हुन्छ होइन। अब यो भने के हो त मिटर पर सेकेन्ड होइन, मिटर पर सेकेन्ड। अनि यो फ्रिक्वेन्सी भने तपाईँको वान बाई यस, आउँछ, यस र यस काटिने भयो अनि मिटर आउने भयो होइन। तपाईँले यो हेर्नुहोस् वेभलेन्थ सिधै याद छ भने सिधै यही लगाइदिनुहोस् होइन, याद छैन भने यसरी पनि निकाल्न सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् अरू कसरी पनि याद राख्न सक्नुहुन्छ वेभ लेन्थ, लेन्थै भनेको छ नि त यता, भनेपछि लेन्थ मात्र होइन। त्यति भएपछि तपाईँले 16 नम्बर हेर्नुहोस्, डायमिटर अफ एटम is, अब डायमिटर अफ एटम कति जति हुन्छ त भनेर सोधेको छ। अब यो तपाईँले याद राख्नुपर्ने हुन्छ। यो अब तपाईँको युनिट एन्ड डाइमेन्सन भन्दा नि एटमहरूतिरको क्वेसन चाहिँ एउटा बुकमा राखेको रहेछ। यसको एन्सर चाहिँ सायद यो हुन्छ होला। 16को चाहिँ 10 to power minus 10 meter, त्यो हेरी पनि हालौँ यही हो कि होइन। सी नै हो है, ल सी नै रहेछ। अब डायोप्टर, युनिट अफ डायोप्टर चाहिँ के को युनिट भयो त पावरको। तपाईँलाई यो पावर भनेर पढिसक्यो होला तपाईँले, power is equals to 1 by focus, reciprocal of focus भयो होइन। ओके, अब यसको यहाँ युनिट तपाईँले यो याद राख्नु पऱ्यो, डायोप्टर हो भनेर यसको unit. Dimensional formula for linear momentum is, हेर्नुहोस् लिनियर मोमेन्टम भनेको छ। अघि मैले जुन तपाईँलाई मोमेन्टमको फर्मुला भने नि, त्यो लिनियर मोमेन्टमको फर्मुला नै हो होइन। पी इक्वल्स टु एमभी भनेर तपाईँको लिनियर मोमेन्टम भने जस्तै एङ्गुलर मोमेन्टम पनि हुन्छ, तर तपाईँ त्यतातिर गइराख्नु पर्दैन होइन। तपाईँको linear momentum mass into velocity, अब मास त अब यम भइहाल्यो होइन। तपाईँको यसको कति भयो त, यो पनि तपाईँको अब यम सरी सिधै राखिदिउँ न, एम एलटी माइनस वान होइन, एलटी माइनस वान। तपाईँको एन्सर के हुने भयो, सिधै तपाईँको ई एन्सर आउने भयो। त्यसो अब हर्स पावर होइन, horse power unit of horse power के को युनिट हुने भयो तपाईँको पावरको है। यहाँनिर तपाईँको के हो पावरको युनिट हुने भयो हर्स पावर भन्ने। त्यहाँबाट अब तपाईँको which is wrong pair, यो तपाईँको मिलिहाल्छ। फेरि रङ हेर्नुहोस्, यो यता हेर्नुहोस्, रङ भनेको चाहिँ राइट भने होइन, रङ भनेको छ। So 10 to the power 7 erg मिलिरहेको छ, यो पनि मिलिरहेको छ। 10 to power minus 5 dyne भनेर भनेको छ, यो चाहिँ मिलाएको छैन जस्तै लाग्छ। ए यो चाहिँ मिलाएको छैन है तपाईँको, यो चाहिँ तपाईँको यस्तो हुँदैन। सो यो हेर्नुहोस् 1 न्युटन भनेको तपाईँको कति हुन्छ त 10 to the power minus 5 भने 10 to power 5 dyne हुन्छ है। यो नि अब तपाईँ अघिल्लो मैले जुलको निकालिदिएको थिएँ नि, त्यसो गरेर तपाईँले निकालेर पनि हेर्न सक्नुहुन्छ कि सिधै यही याद राखेर राखे पनि हुन्छ, 10 to power 5 dyne है। अर्को कस्तो कस्तो पनि याद राख्न सकिन्छ भने मैले भनेको थिएँ नि म्याग्निट्युड भनेको एन इन्टु you होइन, नम्बर इन्टु युनिट। हेर्नुहोस् कस्तो हुन्छ भने हेर्नुहोस् तपाईँको यो युनिट जति जति हाई हुन्छ नि नम्बर कम हुन्छ कि है, युनिट जति कम हुन्छ त्यति नम्बर हाई, यसरी पनि याद गर्नु सक्नुहुन्छ है। स्टार लगाइदिउँ, यो चाहिँ तपाईँको ट्रिक भनौँ कि फर्मुला भनौँ कि जे भए पनि होइन, यसरी तपाईँले यसरी पनि दिमाग लगाउन सक्नुहुन्छ है। यति भइसकेपछि अब जाउँ हामी 21 नम्बरतिर। 1 cc is equals हो, 1 सिसी भनेको के हो? 1 सिसी भनेको तपाईँको यो 1 सिसी भनेको चाहिँ सेन्टिमिटर क्युबिक सेन्टिमिटर भन्नु खोजेको कि क्युबिक सेन्टिमिटर भने सेन्टिमिटर क्युब है। यो इक्वल्स त तपाईँलाई त्यो थाहा छ होला, 1 सिसी is equals to कति हुन्छ भने 1 एमएल हुन्छ, अथवा यो तपाईँले म्याथतिर पढेको छ कि 1 liter is equals to 1000 ml भनेर पढ्नुभयो होला, अनि त्यसपछि 1000 सिएम क्युब भनेर पनि पढ्नुभयो होला होइन। त्यतातिर अब तपाईँ कति मेन्सुरेसनतिर पढ्नुभएछ होला होइन। तपाईँको यो 1 एमएल त हुने नै भयो, 1 सिएम क्युब त यो पनि भइहाल्यो भनेपछि तपाईँको एन्सर यसमा अल अफ the अबोभै छ, यो हुने भयो होइन। यो अब तपाईँले चेक गरेर राख्नै परेन, तर पनि अब चेक गरेर हेर्ने हो भने -6 मिटर क्युब आउँछ कि आउँदैन त्यो। अब यो 1 सिएम क्युब नै हो तपाईँको। अब यो एउटा सिएमको भ्यालु भनेको तपाईँको 1 डिभाइड बाई 100 मिटर, हन्ड्रेडको पनि अब तपाईँ मिटर क्युबमा निकाल्नु पऱ्यो भने तपाईँको हेर्नुहोस् अब यो माथि जाने भयो, अब माइनस टू अनि माइनस टू हुने भयो, अनि टेन माइनस टू फेरि मल्टिप्लाई गरेर टू इन्टु थ्री सिक्स होइन, ten to power minus six अनि मिटर के भयो, यो पनि ठिकै छ। ल यति भइसकेपछि अब 22 नम्बरतिर जाउँ, किनभने अब यस्तो क्वेसनमा टाइम वेस्ट गरेर हुनु भएन, फास्ट फास्ट नै जानुपर्ने हुन्छ हामी। 1 liter is equal to है, हेर्नुहोस् अब तपाईँको युनिट एन्ड डाइमेन्सनबाट चाहिँ धेरै क्वेसन सोध्दैन, सायद एउटा दुईवटा क्वेसन सोध्न सक्छ होइन। त्यही भएर यो च्याप्टर चाहिँ त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन, तर पनि अब तपाईँले जानिराख्नुपर्ने हुन्छ। This is basic chapter होइन। तपाईँको 11 बा एघारमा पनि यसैबाट सुरु हुने रहेकोले यो तपाईँले जान्नुपर्ने हुन्छ। 1 liter is equal to 1 liter equal to कति हुन्छ? Ten to power three cc त हुने भयो, माथि नै अब मैले भनि नै सकेँ। अब ten to power three cm cube यो र यो एउटै कुरा भयो, यो र यो एउटै कुरा भयो। यो पनि अघि मैले यो चाहिँ भइहाल्यो, यो पनि भयो। Ten to power minus three meter cube, यो माइनस चाहिँ होइन होला, यो चाहिँ प्रिन्टिङ मिस्टेक होला। अनि सायद 22 नम्बरको एन्सर चाहिँ डी अफ the above होला। यो पनि एकचोटि चेक गरिहालौँ, यो अल अफ the अबोभै हुनुपर्छ, सायद त्यो प्रिन्टिङ मिस्टेक होला। सो कति नम्बरको थियो? 22 नम्बर, 22 नम्बरको तपाईँको डी, डी भनेपछि यो तपाईँको प्रिन्टिङ मिस्टेकै हो। टेन टु पावर यता चाहिँ माइनस सिक्स हुन्छ है, माथि यो माइनस चाहिँ यो थ्री, ए सरी यो पनि मिलिरहेकै छ। Ten to power minus three नै हुन्छ नि त, किनभने अब हेर्नुहोस् ten to power minus three नै हुन्छ, किनभने हेर्नुहोस् तपाईँको 1000 सिएम क्युब हुने भयो। अब 10,000 cm cube भनेपछि टेन टु पावर थ्री, यसलाई तपाईँले अघि मैले कति निकालेको थिएँ, वान सिएम क्युबको भ्यालु ten to power minus six, अनि त्यहाँबाट फेरि अब यो र यो गरेर ten to power minus three नै आयो भनेपछि यो पनि मिल्छ रहेछ है। सो अब 23 नम्बरतिर जाउँ। 1 mega electron volt is equal to है, अब यो चाहिँ तपाईँको यताको भन्दा पनि एनर्जीतिर चाहिँ सोधेको भए चाहिँ राम्रो हुन्थ्यो होइन, तर पनि अब यता बुकमै राखिदिएको भएर 1 इलेक्ट्रोन भोल्ट भनेको तपाईँको कति हुन्छ भने भोल्ट चाहिँ कति जुल हुन्छ भनेपछि 1.6 into ten to power 19 19 भोल्ट हुन्छ, त्यसो 1 9 19 जुल हुन्छ है, 10 पावर 19 जुल हुन्छ। अब 1 मेगा इलेक्ट्रोन भोल्ट भनेपछि 1 मेगा इलेक्ट्रोन भोल्ट, मेगा भनेको तपाईँको 10 टु पावर 6ले मल्टिप्लाई गर्नु पऱ्यो इलेक्ट्रोन भोल्टलाई, 10 to power 6 electron volt हुने हो। अनि अब तपाईँले इलेक्ट्रोन भोल्टको ठाउँमा यो हाल्नुहोस् होइन, so 10 to the power 6 into 6 into 10 to the power minus 19 होइन, अलिकति 1.19। अब यो 19 माइनस 6 अथवा गरेपछि तपाईँको कति आउँछ, 13 आउँछ, यो आउँछ बी चाहिँ तपाईँको एन्सर आउनुभयो। ल यति भइसकेपछि हामी जाउँ अर्कोतिर, 24 नम्बरतिर है। 1 kilowatt hour is equal to 1 kilowatt hour कतिसित इक्वल हुन्छ भनेर सोधेको छ है। अब यो गरेर हेरौँ, बोट त हुने भएन, दुवै जुल जुल छ, सब जुलमा यो बोट त हुँदै हुँदैन है, सबै जुलमा भइसकेपछि 1 किलोवाट our, kilowatt hour भनेको पनि तपाईँको किलोवाट our जुलकै भयो, पावर भनेको के थियो मैले अघि भनेको थिएँ, work done by time taken, the rate of doing work is called power होइन। अब तपाईँको हेर्नुहोस् पावर किलोवाट भनेको के को छ, पावरको युनिट, अनि आवर भनेको के टाइमको युनिट, वर्क डन भने पावर इन्टु टाइम है। अब तपाईँले 1 किलोवाट our निकाल्नु भनेको छ नि त। सो पहिला सुरु त 1 जुल भनेको तपाईँको पावरको युनिट के हो, what. So W लेखेँ होइन मैले वाटलाई, टाइम what second होइन। अब यो तपाईँले वाट र अब सेकेन्डलाई अब किलोवाट आवरमा चेन्ज गर्नु पऱ्यो। सो अब तपाईँले 1 किलो वाट भनेपछि 10 to power 3, 1 kilowatt भनेको के 10 to the power 3 watt होइन। तपाईँको वाटलाई अब पावरमा किलो वाटमा चेन्ज गरेपछि टेन टु अब यो 10 to the power 3 भयो। सेकेन्डलाई त चेन्ज गर्न आइहाल्छ आवरमा, तपाईँको कति कतिले डिभाइड गर्नु पऱ्यो त 60 इन्टु 60ले होइन। तपाईँले इन्स्टेन्ट अब यो यति भएपछि यो किलो वाट our आउनुभयो होइन, किलो वाट our अनि 1 किलो वाट our कति भयो त यता उतातिर पठाइदिइसकेपछि फेरि क्यालकुलेट गरिहाल्नुहोस्। त्योभन्दा छिटो अब तपाईँको यो 6 इन्टु 6 36, यो 0 0 100, अनि त्यसपछि 3 6 into 10 to power टेनको स्क्वायर टेनको क्युब होइन, टेनको क्युब अनि 10 टु पावर 5 आउने भयो। सो अझै 3.6मा निकाल्नु अब यो निकालिराख्नु पर्दैन, यता 36 यो 10 to power 5 6 10 power 6, ए भनेपछि यसको बोटै रहेछ। मलाई लाग्यो कि अघि मैले 36 देखाएँ जस्तो लाग्यो, भने 3.6 रहेछ है, 3.6 रहेछ। भनेपछि अब हेर्नुहोस् यो तपाईँ यो 10 टु पावर 5 भनेर थाहा भइहाल्यो। अब यो यसलाई पोइन्ट अब पछाडि सार्ने बेला के आउँछ तपाईँको एउटा एक्स्ट्रा 10 आउँछ कि आउँदैन होइन। सो अनि एक्स्ट्रा 10 आउँछ, 10 टु पावर 5 पहिल्यै छ, अब इन्टु 6 होइन। सो यसको एन्सर चाहिँ बोट रहने रहेछ है। मैले पनि क्वेसन अब पहिलादेखि हेरेर आएको छुइनँ होइन, मैले 36 चाहिँ माने, अघिको चाहिँ 3.6 चाहिँ रहेछ। भनेपछि यसको एन्सर चाहिँ both B and C रहेछ। ल यति भइसकेपछि अब हामी अर्को क्वेसनतिर जाउँ। डेन्सिटी अफ आइस is, हो यो तपाईँलाई यसको भ्यालु, अब यो डेन्सिटी अफ आइस भने यो चाहिँ तपाईँले अब यो रटिराख्नै पर्छ। यो भनेको तपाईँको बी है। अब यो 1000भन्दा कम हुन्छ भनेर त थाहा नै छ, तर अब थाहा भएर मात्र भएन, अझै यो चाहिँ यति चाहिँ हुन्छ। मैले चाहिँ 0.092, 0.092 GM per CM square CM minus three होइन। त्यसपछि 1 microgram is equal to भनेर सोधेको छ। यो पहिला मेटौँ। एन्सर चाहिँ बी हुने भयो। यो अब तपाईँले याद राख्नु पऱ्यो। त्यहाँबाट अब 26 नम्बरमा यस्तो क्वेसन अनि खासै सोद्धा पनि सोध्दैन, यो भयो यस्तो। पहिला अब खासै सोद्धा पनि सोध्दैन। यसको एन्सर तपाईँको अघि मैले लगाइसकेको थिएँ। यो चाहिँ हुने भयो। अब त्यो पछि अब तपाईँ 26 नम्बरमा हेर्नुहोस्, 1 microgram is equal to कति हुन्छ त? माइक्रोग्राम भनेको तपाईँको माइक्रो भनिसकेपछि 10 to power minus six हुन्छ। मेगा भनेपछि तपाईँको के हुन्छ भने 10 टु पावर सिक्स हुन्छ है। मल्टिप्लाई गर्नु 10 to power minus six gram है, माइनस सिक्स ग्राम है। अनि त्यहाँबाट तपाईँको अनि यसको टेन टु पावर अब यो केजीमा चेन्ज गरेपछि 10 to power minus nine KG आउँछ, किनभने अब डिभाइड बाई थाउजन्ड हुन्छ नि त ग्राम केजीमा लगाउनु छ भने अब डिभाइड बाई थाउजन्ड गर्नु पऱ्यो। पावर थ्रीले मल्टिप्लाई गर्नु माथि जाँदा अनि 10 to power minus nine हुन पुग्छ। अनि यसको एन्सर चाहिँ अब यहाँ चाहिँ यता यस्तो लेखेको छैन र यो सायद ग्राम हो, किनभने बुकमा कस्तो दिएछ भने यो बोर्ड दिएछ कि है, अघि बोर्ड दिएछ, सो यो हो। अनि यता चाहिँ ग्राम, यो टाइपिङ इरर भएकोले चाहिँ बुकमा तपाईँको यो यता केजी लेखेछ, तर एक्चुअलमा चाहिँ यो ग्राम हुनुपर्ने हो है। यसै यो 10 to power minus six gram नै भयो, 10 to power minus nine KG नै भयो। सो एन्सर चाहिँ तपाईँको सी है। ल यसरी तपाईँको अब चाहिँ अलिकति बाँकी छ। यो अघि मैले भनिसकेँ 1 पार्सेक है, अघि कति भनेको थिएँ मैले, 1 पार्सेक भनेको 3 to power nine, 1 parsec कति 3.26 light years होइन, 26 light year. So 1 light year भनेको तपाईँको मिटरमा चेन्ज गर्नु परेपछि 3.26 into 9.46 10 to power 15 गर्नु पर्यो, टेनको पावर 15। यो र यो मल्टिप्लाई गरेपछि तपाईँको हेर्नुहोस् 1 त कतैबाट यो त आउँदै आउँदैन, 1 त आउने कुरा नै भएन है, त आउनै सक्दैन। 3 इन्टु 9 नै तपाईँको कति भनेको 3 इन्टु 9 भनेको 27 छ। अब यस्तो त आउनै सक्दैन, यो त हुँदै पनि भएन, यो त तपाईँको लाइट इयर सिधै सुधै तपाईँको एन्सर चाहिँ यही हुन्छ भनेर तपाईँको दिमागमा लगाउनु पऱ्यो क्या, इलिमिनेसन मेथडबाट गर्न सक्नु पऱ्यो है। यदि क्यालकुलेटर छैन भने, क्यालकुलेटर हुने जहाँ क्यालकुलेटर अलाउड छ त्यहाँ त क्यालकुलेटरमा सिधै थिच्ने, सिधै आइ नै हाल्यो। अब जता क्यालकुलेटर छैन त्यहाँ इलिमिनेसन मेथडबाट तपाईँले गर्न सक्नु पऱ्यो है। त्यो एन्सर तपाईँको के भयो त सी। अब त्यहाँबाट तपाईँ अब अर्को क्वेसन हेर्नुहोस्, डाइमेन्सनल फर्मुला अफ फ्रिक्वेन्सी। अब यो अघि पनि गराइसकेको हो, 1 बाई सेकेन्ड भनेपछि तपाईँको टीको पावर माइनस आउनु 1 आउने भयो। अब यो अघिकै होइन के भयो, अब यो तपाईँलाई थाहा यो 13,600 kg per meter cube is density 4। अब यो तपाईँलाई कति हुन्छ भने के हुन्छ भने तपाईँको यो मर्करी चाहिँ हुने भयो है। यसको चाहिँ अब तपाईँले अब यो याद राख्नु पऱ्यो। यो पछि हामी डेन्सिटीको च्याप्टरमा पनि डिस्कस गर्नेछौँ। एकचोटि एन्सर पनि मिलाएर हेरिहालौँ। 29को चाहिँ तपाईँको बी नै रहेछ है। ल यति भएपछि अब density of water in SI unit is है, तपाईँलाई थाहा भएकै कुरा हो, 1000 kg per meter cube. अनि नर्मली हामीले 4 डिग्री सेल्सियसको लिने गर्छौँ। तपाईँलाई डेन्सिटी अफ वाटर पछि हामी फेरि पढाउने बेला पनि भन्नेछौँ होइन।
तपाईँको डेन्सिटी अफ वाटर यसरी सबभन्दा हाइएस्ट चाहिँ यो के भयो यस्तो सबभन्दा हाइएस्ट चाहिँ तपाईँको कति छ 4 डिग्री सेल्सियसमा 1000 kg per meter cube हुन्छ। भोल्युम चाहिँ ठ्याक्कै उल्टा हुन्छ। यो के हो, यो डेन्सिटीको लागि, यो तपाईँको डेन्सिटीको लागि, तपाईँको के को भोल्युमको लागि होइन, यो कति हो 4 डिग्री सेल्सियसतिर है। अनि यसको डेन्सिटीको भ्यालु चाहिँ 1000 kg per meter cube हुन्छ। त्यहाँबाट 31 नम्बरमा जाउँ। अब पछि हामी डिटेलली यसको बारेमा यदि पढायो भने चाहिँ डिस्कस गर्नेछौँ होइन। ल, 1 micro second is equal to 1 micro second कतिसित इक्वल हुन्छ 10 to the power minus 6। मैले माइक्रो आउने बित्तिकै भनेको थिएँ माइनस 6। त्यहाँबाट अब density water in CGS unit, अब तपाईँको अघि कति थियो 1000 kg per meter cube थियो, अब 1000 kg per meter cube। अब यसलाई तपाईँले सिजिएसमा कन्भर्ट गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ यो आउनुपर्छ है, 1 ग्राम पर सिएम क्युब आउनुपर्छ। गरेर हेरौँ। तपाईँले अब केजीलाई ग्राममा चेन्ज गर्नुहोस्। जस्तै यो 10 टु the power थाउजन्डलाई मैले सिधै 10 टु पावर 3 लेखेँ। यसलाई अब तपाईँले ग्राममा चेन्ज गर्नुहोस्, 10 टु पावर 3 नै आउँछ होइन। अनि त्यहाँबाट मिटर क्युब ग्राम, त्यहाँबाट मिटर क्युबलाई चेन्ज गर्नुहोस् सेन्टिमिटरमा। त्यसो त 1 meter cube 10 to the 3 square 100 सेन्टिमिटरमा लगाउनु पऱ्यो। CM minus cube as a whole minus 3, so 10 to power 6। यो 2 माइनस यो माइनस 3 भने चाहिँ यो into 10 to the power minus 6 आउने भयो। अनि यो र यो गरेपछि 10 to power 0, 10 to the power 0, यो भनेको के 1। सो तपाईँको एन्सर चाहिँ बी है। अब तपाईँको 33को चाहिँ SI unit of gravitational constant is, gravitational कन्सट्यान्टको SI unit के हो त? यो अघि तपाईँको मैले ग्राभिटेसनल कन्सट्यान्ट के निकाल्दै थिएँ त, डाइमेन्सन निकाल्दै थिएँ नि त, ओके होइन। ग्राभिटेसनल कन्सट्यान्ट, युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्टको डाइमेन्सन निकाल्दै थिएँ, कति आएको थियो तपाईँको, कति आएको थियो भनेपछि अघितिर हेरौँ, अघिकोतिर कति आएको थियो ग्राभिटेसनल कन्सट्यान्ट। मैले टिक्कै बिर्सेछु रहेछ, जे भए पनि अघि तपाईँको आएको थियो त्यही अघिको जस्तै नै ग्राभिटेसनल कन्सट्यान्टको निकाल्ने हो, त्यही अघिको ग्राभिटेसनल फोर्सको फर्मुला लगाएर। अनि तपाईँको कति आउँछ भने फोर्स उतातिर पठाएपछि यो GM R square, so R square by M1 into M2 गरेपछि होइन तपाईँले अब सिधै न्युटन, त्यहाँबाट फोर्सको न्युटन भइहाल्यो, यसको मिटर स्क्वायर भइहाल्यो, अनि यो मिटर मास मास गरेपछि पर केजी स्क्वायर। सो तपाईँले अब यो भयो, तपाईँको एन्सर सी हो होइन। त्यहाँबाट the instrument use to measure electric potential difference, potential difference के निकाल्ने मिल्छ त तपाईँको भोल्ट मिटरले होइन है। एममिटरले करेन्ट निकाल्छ, भोल्टामिटर भन्नु भएन, ग्याल्भेनोमिटरले चाहिँ तपाईँको करेन्टको डिरेक्सन भन्ने गर्छ है, कतातिर करेन्ट फ्लो हुँदैछ भनेर। त्यहाँबाट अब स्पेरोमिटर मेजर्स the, मैले अघि भनेको थिएँ रेडियस अफ कर्वेचर होइन, रेडियस अफ कर्वेचर भनेको तपाईँको लेन्थ चाहिँ मेजर गर्ने भयो। अर्को भने अर्को के केमा पनि युज हुन्छ भने तपाईँको थिकनेस मेजर गर्नलाई पनि है, यसरी थिकनेस मेजर गर्नलाई पनि मेजर गर्ने गर्छ। सो यता लेन्थै हुने भयो, थिकनेस भने पनि अब एक प्रकारको अब तपाईँको लेन्थै हो, मिटरमै आउने भयो होइन। सो यसको एन्सर चाहिँ लेन्थ।
है। अब यो चाहिँ तपाईँले अब याद राख्नु पऱ्यो, मेन याद राख्नु पर्ने चाहिँ पेरोमिटर रेडियस अफ कर्भेचर नाप्छ, थिकनेस नाप्नलाई पनि युज हुने गर्छ है। भनेको अब relative density, what is the unit of relative density अथवा स्पेसिफिक ग्राभिटी के हुन्छ युनिटलेस होइन। तपाईँलाई थाहा छ रिलेटिभ डेन्सिटीको फर्मुला। अब फर्मुला भनेको डेन्सिटी अफ सब्सटेन्स है, डेन्सिटी अफ सब्सटेन्स म पुरै लेखेन, substance by density of water, water W लेखेँ, वाटर इन 4 डिग्री सेल्सियस होइन, वाटर इन भन्दा नि एट है, one water at 4 degree Celsius. त तपाईँको एन्सर यो यसको युनिटलेस दुवै डेन्सिटी भएपछि काटिने भयो होइन, KG meter cube, KG per meter cube काटिने भयो। अनि त्योपछि तपाईँको युनिटलेस हुने भयो। त्यहाँबाट अब युनिट अफ एनर्जी तपाईँलाई थाहा नै छ, joule. Value of 1 mm per cube per होइन, 1 mm cube, 1 mm cube कति हुन्छ त भ्यालु अफ 1 mm cube, यो पनि अब गरेर हेरौँ। 1 तपाईँ क्युब भनेको छ, 1 mm भनेको पहिला सुरु त सेन्टिमिटरमा लगौँ, 100 हो, अब 10 हो, 1/10 cm। अब यसलाई पनि तपाईँले मिटरमा लगेपछि 1/10 इन्टु 100 मिटर हो। अब यो पनि अब एज अ होल दुईवटा लगाउनै पर्यो पावरमा, 10 to power -3 -3 10 भित्र के आउनुभयो त यो 10 इन्टु 100बाट यो 3 आउनुभयो तल, 1/10को पावर 3, अनि यहाँ -3 माथि आउनुभयो, 3 अनि त्यो मल्टिप्लाई गर्दा 10 टु पावर -9 होइन। यो है बी नम्बर चाहिँ तपाईँको एन्सर हुने हो है, बी नम्बर चाहिँ तपाईँको एन्सर हुने भयो। ल यति भइसकेपछि अब हामी जाउँ अर्को क्वेसनतिर, 39 क्वेसनतिर जाउँ। Amount of 1 mq is liquid, 1 mq liquid is equal to 1 meter cube liquid चाहिँ कतिसित इक्वल हुन्छ भनेर भनेको थिएँ। भनेको छ यसमा तपाईँको मैले अघि के भनेको थिएँ, 1 cm के भन्छ 1 cc equals to 1 ml भनेर भनेको थिएँ। अथवा अरू पनि भनेको थिएँ, तर यो चाहिँ तपाईँको मेन 1 ml भनेको थिएँ। अब तपाईँको 1 मिटर क्युब सोधेको छ। सो अब यसैबाट तपाईँले कन्भर्ट गर्दै लानुहोस् होइन। पहिला सुरु त सब लिटरमा भएको भएर अप्सन लिटरमा पहिला यसलाई लिटरमा लौँ, 10 to power -3 litre आउँछ। मैले 1000 डिभाइड गरिसकेपछि यति नै आउने भयो। सेन्टिमिटर क्युबलाई तपाईँले केमा चेन्ज गर्नु त मिटर क्युबमा। सो हो तपाईँले 1 cm भनेको 10 to power -2 meter न 100ले डिभाइड गरिसकेपछि अनि यो एज अ होल लगाउनु पऱ्यो 10 to power -6 meter cube minus 3। अब तपाईँले 1 मिटर क्युब कति पाउनुहुन्छ त? तपाईँको दिमागमै गर्न सक्नु पऱ्यो कि यो त्यता गयो 10 to power -6 तल आउने भयो होइन, यो यता गएपछि 10 to power -6 माथि गएपछि 10 to power 6 अनि 6 माइनस 3 गर्दा 10,000 होइन। सिधै यो चाहिँ एन्सर आउने भयो। यो कस्तो हुन्छ भने 10 टु पावर माथि 6 आउँछ अनि त्यसपछि -3 गर्नुपर्ने हुन्छ। सो 10 टु पावर 3 आउँछ, 1000 10 टु पावर 3 भनेको तपाईँको 1000 लिटर। 39को एन्सर चाहिँ यो सी चाहिँ तपाईँको एन्सर हुने भयो। त्यसै गरी अब तपाईँको अर्को क्वेसन हेर्नुहोस्, standard unit of time is के हुने भयो त? सेकेन्ड। अर्को question, what is the following, which of the following extended form of MKS system? CGS होइन, अब एफपिएस होइन, एसआई हो। किन हो त एसआई? किन एसआईमा मिटर पनि छ, केजी पनि छ, सेकेन्ड पनि छ, अरू अब अमाउन्ट अफ सब्सटेन्स अरू पनि छ होइन, फोर्स अरू पनि थपिएको छ नि त, एक्सटेन्ड गरेको छ नि त। त्यही भएर एसआई युनिटलाई हामी के भन्छौँ? एक्सटेन्डेड सिस्टम अफ एमकेएस पनि भन्ने सिस्टम पनि भन्ने गर्छौँ है। त्यहाँबाट अब तपाईँको जाउँ, what is SI unit of frequency? है, अब यो अघि पनि सोधिसकेको हो, अघि मैले तपाईँलाई सुरुमै यही क्वेसन गरेको थिएँ, त्यही भएर यो मैले सिधै लगाइदिएँ अहिलेको लागि। हर्ज, पास्कल भनेको तपाईँको प्रेसरको, जुल भनेको तपाईँ एनर्जीको, वाट भनेको के को? पावरको। Which of the following SI unit of pressure? So अब तपाईँको हेर्नुहोस्, प्रेसर भनेको फोर्स बाई एरिया पनि हो नि त। तपाईँले पास्कल मात्र लगाएर भएन, बोर्ड भएपछि सबै हेर्नु पऱ्यो है। तर तपाईँको एन्सर यसमा के हो? 43 नम्बरको डी है, डी चाहिँ तपाईँको एन्सर हुने भयो। किनभने फोर्स भनेको पनि अब तपाईँको यसमा यो न्युटन अनि यो मिटर पर सेकेन्ड स्क्वायर होइन कि meter square, newton per meter square है, पर मिटर स्क्वायर। यति भएपछि अब तपाईँको लास्ट पन्नातिर जाउँ। अब यति क्वेसन बाँकी भयो। SI unit of current is के? एम्पियर। क्यान्डेला तपाईँको लुमिनस इन्टेन्सिटी, ओम भने रेजिस्टेन्सको होइन, भोल्ट भनेको अब तपाईँ पोटेन्सियल डिफ्रेन्सको, र अब तपाईँको अरू इएमएफहरूको पनि हुन्छ है। अब dimensional formula for gravitation constant G is, अब यो कतिचोटि सोधायो है तपाईँको। अब मैले एन्सर के निकालेको थिएँ? न्युटन मिटर, सरी अब न्युटनमा निकालेर पनि भएन, फेरि तपाईँको के भयो डाइमेन्सनै निकाल्नु पऱ्यो। सो अघि मैले निकालिसकेको थिएँ, यसको एन्सर चाहिँ तपाईँको कति आएको थियो त? त्यो हेरौँ, ML force by R force R square by M one एमको होइन, र केजी केजी स्क्वायर, अनि यहाँबाट KG meter per second square आउनुभयो, त्यहाँबाट meter cube meter cube L cube हुने ठाउँ यो 45को बी है। अघि पनि गराइसकेकै हो। अब त्यहाँ अघिको मैले यसको धेरै एक्सप्लेन गरेन। Which of the following SI unit of specific heat capacity? Specific heat capacity तपाईँको हिटतिर आउँछ। अब यसको एसआई युनिट के हो भनेर सोध्छ। अब क्यु इक्वल्स टु एमएसडिटी अथवा एमसिडिटी के पढ्नुभयो होइन। स्पेसिफिक हिट क्यापेसिटीले कतै त्यो बुकतिर एस दिएछ, कतै सी दिएछ, जे भए पनि मैले चाहिँ यता अब सी नै लिएँ होइन। अब सी भनेको के हो? Q by M, Q by MDT. त्यो अब तपाईँको क्युको के हिट हो, हिट भनेको पनि एनर्जी नै हो, जुल। अनि त्यहाँबाट केजी, मासको केजी होइन, केजी, अनि त्यहाँबाट डिटीको चाहिँ सेल्सियस भन्दा पनि केल्भिन लिनु पऱ्यो। सो तपाईँको एन्सर के हो त? तपाईँको एन्सर चाहिँ केजी अर केल्भिन पनि, सो सी चाहिँ तपाईँको एन्सर हुने भयो है। त्यहाँबाट which of the following is dimensionless quantity है। डाइमेन्सनलेस क्वान्टिटी के हो? एङ्गलको तपाईँको डाइमेन्सन हुँदैन। स्पेसिफिक ग्राभिटी पनि रेसियो अघि मैले निकालेर देखाएको थिएँ, रिलेटिभ डेन्सिटी, स्पेसिफिक ग्राभिटी र रिलेटिभ डेन्सिटी लगभग अब अलमोस्ट सेम कुरा हो, अलिकति चाहिँ फरक छ है। स्पेसिफिक ग्राभिटी र रिलेटिभ डेन्सिटी, ग्राभिटीमा रिलेटिभ डेन्सिटी र स्पेसिफिक ग्राभिटीमा चाहिँ अलिकति फरक छ। तपाईँ अहिलेको लागि चाहिँ सेम कुरा बुझे पनि हुन्छ। पछि हामी यदि डेन्सिटी च्याप्टर पढ्यौँ भने चाहिँ तपाईँको त्यसलाई म अलि डिटेलली एक्सप्लेन गर्छु होइन। अहिलेको लागि चाहिँ यसको all of the above. So the fundamental quantity involved in density is, Fundamental quantity involve in density is भनेर सोधेको छ। तपाईँले यो थाहा नै छ, फर्मुला नै थाहा भइसकेपछि KG per meter cube density भनेको के हो? डेन्सिटी अब तपाईँले डी अथवा रो जेले जनाए पनि होइन, डी अथवा रो यो दुईवटा मध्ये तपाईँले अब तपाईँको बुकमा के छ होइन। त्यसपछि अब मास बाई भोल्युम हुन्छ होइन, mass by volume, so KG by meter cube. यो तपाईँको एन्सर यो भयो 48को। सिम्पल छ। Dimensional formula for density is, तपाईँको यो फर्मुला यसैबाट थाहा पाइहाल्छ। केजी भनेको मिटर, अनि त्यसपछि एल माइनस थ्री चाहियो, अनि टीको पावर के छ जिरो। त्यो हेरौँ, यो डी चाहिँ तपाईँको एन्सर हुने भयो। 1 जुल भनेको अघि नै भनिसकेँ equal to 10 to power 7 ergs। 1 dyne equal to कति भयो? 10 to power minus 5 newton। 1 fermi is equal to, यो त मैले तपाईँलाई त्यो जति 17वटा क्वेसन गराएको थिएँ नि, त्योबाट एउटा आयो माइनस 15। यो हेर्नुहोस्, अब 53 नम्बर चाहिँ तपाईँको फेरि प्रिन्सिपल अफ होमोजिनिटीबाट क्वेसन छ। यो हेर्नुहोस्, displacement of body is given by y equals to a plus c को निकाल्नुहोस् भनेर है। अब यता टी भनेको चाहिँ तपाईँलाई डे छैन, सो यो टाइम भनेको तपाईँले टाइमै मान्नु पऱ्यो। अनि डिस्प्लेसमेन्ट भनेको छ, वाइलाई के भनेको छ हामीले? डिस्प्लेसमेन्ट होइन। हेर्नुहोस्, y equals to a plus b t plus c टीको पावर स्क्वायर है। वाइ भनेको के दिएछ? डिस्प्लेसमेन्ट। तपाईँले यो डिस्प्लेसमेन्ट भनेपछि तपाईँको यो यल मात्र हुने भयो यसको है। मैले यम र टी लेखेन, सिधै यल मात्र लेखेँ, पावर त जिरो नै हुने भयो नि त जसरी। सो ए को पनि अब तपाईँको दिएको छैन, तर तपाईँलाई अब अहिलेको लागि चाहिँ ए नै लेखौँ है। प्लस बिटी टी भनेको तपाईँको अब यो टाइमै भनेको छ है, नदिएपछि टाइमै मान्ने। अनि सी भयो, यो मैले युनिट पो लेख्छु, टी टी लेख्नु होइन, टी लेखेँ। यतातिर पनि तपाईँको मैले टी नै लेखेँ, टीको पावर के भयो त? स्क्वायर। सो अब तपाईँले हेर्नुहोस्, यो एड गरिसकेपछि सबैको युनिट सेम हो कि होइन? अनि यो left hand side should be equal to right hand side हो कि होइन? हेर्नुहोस्, यो एड गरेपछि सबैको तपाईँको C T square is equals to B equals A बीसित equal हुने भयो। अनि यो सबलाई एड गरिसकेपछि के यो आउने भयो नि त, त्यही भएर यो इक्वल टु यो हुन्छ कि, यो इक्वल टु यो, किनभने यो इक्वल टु यो इक्वल टु यो इक्वल टु यो ए तपाईँको CT square is equals to BT is equals to A is equals to L है। किनभने अब यो एड हेर्नुहोस्, मैले प्रिन्सिपल अफ होमोजिनिटी सिकाएको छ कि थिएन? होमोजिनिटीमा मैले के भनेको थिएँ, एड हुनलाई एउटै डाइमेन्सन हुनुपर्छ है। सो यसको र यसको डाइमेन्सन सेम, यसको र यसको डाइमेन्सन सेम, अनि left hand side equals to right hand side भनेको थिएँ कि थिएन? यो यसको सबैको डाइमेन्सन सेम गरेपछि एड गरेपछि पनि त्यही डाइमेन्सन आउने भयो, त्यही dimension is equals to L। So यो इक्वल्स टु यो हुने भयो कि भएन होइन? तपाईँको यसरी चाहिँ सिटी स्क्वायर इक्वल्स टु यल आउँछ। अनि सीको चाहिँ तपाईँको फाइनली कति आउँछ त? यल टी उतातिर पठाइदिएको टी माइनस टू है। अनि यसमा अझ तपाईँ अब यता प्रिन्सिपल अफ होमोजिनिटी लगाइदिउँ होइन, अनि तपाईँको यस्तो आयो है। अब तपाईँले यसलाई एसआई युनिट, तपाईँले अब युनिटमा त लेख्न सकिहाल्छ नि, मिटर पर सेकेन्ड स्क्वायर यो भयो है। तपाईँको 50को एन्सर सी हुने भयो। यो पनि अब त्यस्तै क्वेसन छ, मैले भनेको थिएँ प्रिन्सिपल अफ होमोजिनिटी एकदम इम्पोर्टेन्ट छ, त्यताबाट क्वेसनहरू सोध्ने गरिएको छ है। सो अब तपाईँको यो हेर्नुहोस्, यो पनि अघिको टाइपको क्वेसन, सीको भ्यालु निकाल्नुहोस् भनेको छ है। अब यो तपाईँले आफैले पनि भिडियो पज गरेर पहिला ट्राई गर्नु होला है। अब चाहिँ हामी जाउँ, Velocity of body is given by velocity भनेको यस्तो छ, ए प्लस बी को तल सी प्लस टी छ है। ए को दिएको छैन, भेलोसिटी तपाईँलाई थाहा छ, एल टी को पावर -1। र तपाईँले यो मिटर अब युनिट युनिटमा गरे पनि हुन्छ। अहिलेको लागि म यो हेर्नुहोस्, तपाईँ अघिको चाहिँ मैले के भने डाइमेन्सनमा गरिदिएँ, यसको युनिटमा गरिदिन्छु होइन। किन अब एउटै गरौँ, अलिक फरक गरौँ न, मिटर पर सेकेन्ड होइन। ए प्लस बी अब सी यो टीको अब के नभए टीको भनेको रहेछ टी टाइम, यस हुनु पऱ्यो। हेर्नुहोस्, दिमाग लगाउनुहोस् कि अघि जस्तै तपाईँको यो र यो एड गरेर के आउनु पऱ्यो, सेम आउनु पऱ्यो। यो एड हुनलाई सेम हुनु पऱ्यो नि त डाइमेन्सन होइन। अनि यो र यो एड गरेर एउटा पर्टिकुलर त्यो युनिट आउने भयो होइन। त्यो चिज त्यो चाहिँ इक्वल्स यो हुनु पऱ्यो। र तपाईँको हेर्नुहोस् कस्तो हुन्छ भने B C plus S कस्तो यो हुन पुग्छ। अब कस्तो हुन्छ भने इक्वल्स ए त हुनै पऱ्यो। अनि यो र यो एड गरेर पनि हेर्नुहोस् कस्तो छ भने हेर्नुहोस् तपाईँको अब 5 metre plus 5 metre वा 6, अब यहाँ अलिक छुट्टै ल्याउनु, 5 मिटर प्लस 6 मिटर गर्दा कति आउँछ, 11 मिटर। हेर्नुहोस् के होइन, 11 मिटर। यो र यो एड हुनलाई एउटा तपाईँलाई त सेम मिटर हुनु, सेम युनिट हुनै पर्यो, सेम डाइमेन्सन हुनै पर्यो। हेर्नुहोस् यसको एड गरिसकेपछि के मिटरै छ नि त, अनि यसको र मिटर, यसको पनि मिटरै छ। हेर्नुहोस् त्यसरी चाहिँ दिमाग लगाउन सक्नु पर्यो। यो इक्जाम्पलबाट तपाईँले अब अझै क्लियर हुनुभयो होला यो इक्जाम्पलबाट, कसरी चाहिँ मैले यसरी यो इक्वल यो गरिदिएँ भनेर होइन। यो इक्वल यो पनि अब डाइमेन्सनमा युनिटमा हुने हो है, फेरि भ्यालु नै इक्वल हुने चाहिँ होइन। ल यति भइसकेपछि अब तपाईँको यो ए चाहिँ मैले अब लेखिदिएको मात्र हुँ, तपाईँ यो र यो चाहियो। सो तपाईँले अब यो बीको यो सेकेन्ड भइसकेपछि तपाईँको यसको हेर्नुहोस् कस्तो हुन्छ भने बी के भयो भनेर दिएको छैन होइन। यही भनेको तपाईँको मिटर मिटर पर सेकेन्ड छ। यो तपाईँले हटाइदिनुहोस्। ल अब तपाईँले के को सोधेको छ त सीको, अब तपाईँले बीको मिटर मान्नु पर्यो, तपाईँले सेकेन्डै मान्नु पर्यो होइन। किनभने अब हेर्नुहोस् यो बीको अब यो माथिसित इक्वल हुने भयो, रेसियोमा छ, बीको मिटर आउने भयो। अनि तपाईँको यो एड हुनलाई हेर्नुहोस् फेरि C plus S कस्तो के छ यस, यो एड हुनलाई पनि के यो पनि सेकेन्डमा हुनु पऱ्यो कि होइन, यो पनि सेकेन्डमै हुनु पऱ्यो नि त है। अघि जस्तै यता भने जस्तै यो सेकेन्डमै हुनुपर्छ। सीको चाहिँ कति त्यहाँ यो के एन्सर हुने भयो त तपाईँको डी चाहिँ तपाईँको एन्सर हुने भयो है। यो सीको के युनिट आउने छ सेकेन्ड है। तपाईँले अब यो डाइमेन्सनको अनुसार गरे पनि भयो, युनिटको अनुसार दिमाग लगाएर गरे पनि भयो होइन। एमसिक्यूमा अब तपाईँले यसमा तपाईँले कसरी गर्यो भनेर हेर्दैन कि, तपाईँले बस एन्सर राइट लगाउनु पऱ्यो, टुक्का लगाएर गर्ने हो कि ट्रिक लगाएर गर्ने हो कि होइन, एन्सर राइट लगाउनु पऱ्यो। अनि त्यति भइसकेपछि पुग्यो। ल आज हामीले यो इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गऱ्यौँ होइन। यसमा तपाईँको मैले यो 17वटा क्वेसन मैले भनेको छु, त्यस टाइपको क्वेसनहरू बढी जस्तो सोध्ने गरेको छ। तपाईँको प्रिन्सिपल अफ होमोजिनिटी एकदमै इम्पोर्टेन्ट छ होइन। अब अनि यो सप्लिमेन्ट्री युनिट्स जुन तपाईँले नयाँ नयाँ पढ्नुभएको थियो त्यो चाहिँ इम्पोर्टेन्ट छ होइन। अब यति भन्दै चाहिँ आजको भिडियो होइन, आजको भिडियो यति अन्त गरौँ। अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई अब यस्तै भिडियो अझै हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै अन्त गर्छु, धन्यवाद।